दर्शक महानुभाव, आज हामी स्याङ्जा जिल्लाको पोखरीछाप सामुदायिक होमस्टेमा छौँ। आजको रात निकै रमाइलो तरिकाले निकै मिठो निद्रा पर्यो, जाडो मौसम र आज बिहान झन्डै अब 6 बज्न आँटिसकेको छ। बाहिर देख्न सक्नुहुनेछ एकछिन पछिको समय। आज हामी सूर्योदयको समय, सूर्योदयको दृश्य हेर्नका लागि हामी कोल्माकोट भन्ने माथि कोटमा जाने तयारी गरिरहेका छौँ। साथीहरू उठिसक्नु भएको छ। हामी तातो पानी खाएर हामी त्यतातर्फ प्रस्थान गर्छौँ। हामीलाई हेर्दै गर्नुहोला। हामी झन्डै आधी घन्टाको बाटो तय गरेर सूर्योदय हेर्नका लागि कोल्माकोट भन्ने स्थानमा जानेछौँ। यहाँबाट रात छ। अब हामी एकछिनपछि जाँदैछौँ।
Good morning, good morning, good morning.
साथमा good morning, good morning. यी झन्डै सूर्योदय भइसक्यो कि जस्तो लाग्छ यो समयले, देख्न सक्नुहुनेछ।
ऊ त्यो रुख छ नि हजुर, दाहिनेबाट माथिल्लो जाने बाटो छ, त्यहाँबाट सिधै कोट जानुहोस्, त्यहाँबाट यसो डाँडा डाँडा घुमेर आउनु होला। ऊ त्यो हाम्रो चिहान हो।
यो टौवाबाट माथि, माथिबाट रोड, रोडबाट चाहिँ रोडै रोड गइसकेपछि वहीँ पुग्नुपर्छ, कता पुग्ने ठ्याक्कै?
होइन, ऊ त्यो डाँडा छ नि हजुर, त्यसको अलि उतापट्टि गएपछि एउटा खाटोमा घर छ, त्यो घरमा जानु पर्दैन, अलि यतैबाट माथिल्लो जाने दाहिने लाग्ने बाटो छ कि, त्यहाँबाट सिधै कोटो पुग्नुहुन्छ।
खाल्डोमा घर। ए
त्यहाँबाट झरेर फेरि फिर्ताबाट डाँडा डाँडा आउनुहोस् कि, त्यो डाँडा जानुहोस्, त्यहाँबाट यता डाँडा डाँडै उतो डाँडा आउनुहोस्, त्यहाँबाट झर्नु होला।
ल हुन्छ ल, हस्।
ओके, आज हामी अब कोल्माकोटको यात्रा गर्दैछौँ। स्याङ्जाको यो निकै नै पर्यटकीय गन्तव्यको रूपमा विकास भएको पछिल्लो समय र हामी यहाँबाट कोल्माकोटबाट विभिन्न ठाउँका दृश्यहरू पनि हेर्नेछौँ। Let's go.
विशेष गरी सूर्योदयको
हस् हजुर, हस्।
अहिले निस्क्यो।
यो यात्राको क्रममा जुन जुन दृश्य देखिएको छ हामी त्यो दृश्यहरू पनि कैद गर्दै अगाडि बढ्ने कोसिस भइरहेछ। थाकिसकिएको छ हामी उकालो उक्लेर। हिँड हिँड, नो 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 नो। हामी त्यो पहाडीको डाँडामा पुग्ने लक्ष्यका साथ हिँडिरहेका छौँ।
रहेछ
म त बाउलाई यस्तै छु नखिच भर्खरै उठ्यो।
दुले गौडा, दुले गौडा।
होइन होइन, उहाँ फोटो खिच्न लाग्यो।
कोटातिर जाने भनेको बा आमा, यही हो कोट जाने
ए होइन होइन, यो बाटोको भिडियो गराएको।
ए हो,
बाटो।
हजुर।
यही हो, यही हो।
म त भर्खरै ऊ छोरा निक्लेर गयो।
कता जानुभयो भुखेर?
बिहानै उठ्नु रहेछ आमा, कति वर्ष पुग्नुभयो?
म 11 साले बाबु हो। म त 4 बजेदेखि त उठेर टिभी लाउने, इन्द्रेणी सिन्द्रेणी ऊ भजन।
है
छोरो आएको थियो, छोरो हेर गयो। त्यो जान्छ हौ, त्यहाँ कोठा उक्लिने बाटो देखाइदिन्छु दाइले।
ए ल
ल ल ल।
उकालो उक्लिरहेका छौँ। राज्य कस्तो भइरहेछ?
यति एउटा उकालोले पसिना निकाली भयो नि त।
जाम जाम। हामीलाई यहाँका स्थानीय कुकुरहरूले पनि साथ दिइरहेछ सुरक्षामा।
निकै साथ दिइरह।
नयाँ ठाउँ, जङ्गलको बाटो, साथमा कुकुर भएपछि डर पनि अलिक कम हुँदो रहेछ।
थाकियो नि त हौ।
सूर्योदय हुनै हुनै आँटिरहेछ। हामी यो दृश्य पनि कैद गरेर देखाउनेछौँ, हेर्दै गर्नुहोला।
थाकियो गाइस, बिहान बिहानै हिँड्दाखेरि खासै बानी थिएन।
कोल्माकोटसम्मको यात्राको लागि बिहान उठेर हिँडेको अझै पुगेको छैन।
ओहो Hari camera त स्याट्ट भुइँमा यस्तो गर्नुपर्ने भयो नि त।
आहा, ओ my God, हिमालको दृश्य भुइँबाट सक्छौँ ठाउँ।
ओके,
आहा,
what a amazing.
यो डाँडा देखाऊ हाम्रो गन्तव्य स्थल। आहा, यहाँबाट यो दृश्य पनि
कोल्माकोट चाहिँ माथिको हो।
हिमालमा चाहिँ घाम परिरहन्छ कि है।
त्यो पछि बल्ल सुन्दर हुन्छ क्या।
यात्रा साह्रै रमाइलो भइरहेको छ। हामी त टक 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 हिँडिदिने हो क्या हो।
छिटो आउनु न,
बिहानमा खासै हिँड्ने बानी नभएको, आज चाहिँ अलि गाह्रै भयो मलाई वास्तवमै।
हिँड्न सक्नु भएन हाम्रो गुरु।
नाकको टोपी लाएर हिँड्दा नि जाडो जाडो भइरहेको त।
टोपी लाउँदा नि जाडो हो।
ल ल जाम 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 जाम।
गाह्रो छ मलाई त।
वाउ यार, यता हेर्नु त कस्तो राम्रो फोटो आएको हो राजाहरू। यता हेर न हरि सर।
Welcome to Kolma.
Kolmakot, Kolmakot भन्ने स्थानमा आइसकेका छौँ। यो डाँडाको टुप्पाबाट यो स्याङ्जाका केही बस्तीहरू देखाउने कोसिस हो बिहानीको यो समयमा। हेर्न सक्नुहुनेछ यहाँबाट देखिने दृश्य। अझै हामी कोल्माकोट ठ्याक्कै डाँडाबाट देखिने दृश्य पनि समेटेर देखाउने कोसिसमा हुनेछौँ। सूर्योदय भइसकेको छैन,
टिम चाहिँ लिएर आउँछु नि।
रमाइलो लागिरहेछ। कोल्माकोट आइसकेका छौँ। यहाँबाट हिमाललाई कुनै पनि डाँडाले नछेक्दो रहेछ। अझै हिमाल घाम नलागेको कारणले होला त्यति धेरै हिउँ देखिएको छैन, काला हुँदै गइरहेको छ। यो अलिकति चिन्ताको विषय पनि हो। पर्यावरण, यो वातावरण प्रदूषणका कारण पनि हुनसक्छ। यहाँबाट यो देखिने दृश्य निकै लोभ लाग्दो छ, देख्न सक्नुहुनेछ। विश्वले एकचोटि हेर्नुपर्ने ठाउँ हो यो ठाउँ। हामी प्राकृतिक रूपमा प्राकृतिक सुन्दरताले यति भरिपूर्ण हुँदा पनि तर यसको हामीले उचित प्रचार प्रसार गर्न सकिरहेका छैनौँ। आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्नका लागि त्यस्ता कुनै पनि हामी पूर्वाधार विकास गर्न सकिरहेका छैनौँ। त्यसो त डाँडा, नेपालका डाँडा काँडा यी थुम्काहरू आफैमा प्राकृतिक सम्पत्तिहरू हुन्, आफैमा सुन्दर रहेका छन्। यसलाई त्यति धेरै सुन्दर गर्नुपर्ने अथवा सजाउनु पर्ने त केही पनि छैन। विश्वले यस्ता डाँडाहरूलाई अझै कृत्रिम रूपमा विभिन्न आकारहरू बनाएर पनि सिँगारिरहेको अवस्थामा हामीले प्रकृतिले दिएका ठाउँहरूलाई सिँगार्न सकिरहेका छैनौँ। स्याङ्जाको कोलमा यो दृश्यले अझै लोभ लाग्दो छ। विशेष गरी सञ्चार माध्यमहरूमा हामीले सुनिरहेका छौँ कि विभिन्न गाउँहरू अब एउटा डाँडाका रूपमा मात्रै छन्, बस्तीहरू छैनन्। तर यहाँ आउँदा त्यस्तो लाग्दैन। यहाँका स्थानीयहरू अझै पनि गाउँको विकास गरेर गाउँ रुँगेर बसिरहेको हामीले यो दृश्य देख्न सक्छौँ।
यहाँको यो दृश्य अवलोकनको लागि विशेष गरी चाहिँ बिहानको चाहिँ यो हिमालको चाहिँ यहाँबाट चाहिँ एकदम 360 रेन्ज एकदम राम्रो देखिँदो रहेछ। यदि कोल्मावासीहरूले चाहिँ सबैजना चाहिँ एकजुट भएर अझ यो कोल्मा भ्यू पोइन्टलाई चाहिँ एउटा चाहिँ पर्यटकीय गन्तव्य स्थल नै बनाउने हो भने यहाँबाट यो हिमालयन रेन्ज प्लस अब चाहिँ हाम्रो भनौँ न गुल्मी भयो, पाल्पा भयो, तनहुँ भयो, यता दक्षिणतिरका चाहिँ गाउँहरू पनि एकदम मनोरम देखिँदो रहेछ। साँच्चै भन्दा प्रकृतिको एकदम यो अनुपम छटा नै रहेछ जस्तो चाहिँ मलाई लाग्यो।
त्यो पारीको डाँडा चाहिँ कुन पर्यो त?
हेर्नु सर,
लामा गाउँहरू त होइन होला।
यो लामा गाउँ 11, यो घरेडी हो तलको।
ए यही नै है घरेडी।
हजुर, यो तलको घरेडी
ए
ए हामी मिलेनियम गुफा आएको कता हो त?
हो। मिल्ने यसैकै फेदी यो छ नि, यो गाउँ छ नि, यो
यहाँ तल तल फेदीमा
ए
गाउँको फेदी हो। तपाईँको यो 12 नम्बर वार्ड हो के,
हो।
शुक्ला गण्डकी।
यो शुक्लाको 12 नम्बर वार्ड।
ए
माथिको चाहिँ उ त्यो भएको चाहिँ बाबी डाँडा हुन्छ, माथिको चाहिँ बाबी डाँडा, उतापट्टिको चाहिँ के अरे लामा गाउँ होइन, यो चाहिँ घरेडी।
मलाई चाहिँ त्यो बाटो देख्दा ठ्याक्क लाग्यो कि मलाई। ए हजुर हो, लामा गाउँ नै भने हजुर।
ए
घरेडी बस्ती त बाक्लो रहेछ यहाँ हेर्दाखेरि।
यहाँ झ्याप्प बसेको छ नि।
कति राम्रो। आहा घाम पर्न लाग्यो हेर्नु त हिमालमा।
ओके, गजब गजब।
गर्नु न,
देखिएन? आहा हिमाल, आहा मनै प्रफुल्ल।
पस्नु